धन्यवाद कार्यक्रम सञ्चालक सरिता पौडेलज्यू। यस गाई वितरण शुभारम्भ कार्यक्रमका प्रमुख अतिथि यसै नगरका नगर प्रमुख आदरणीय दाजु नारायण भवनज्यू, यसै गरी नगर उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वार्डका वार्ड अध्यक्षज्यूहरू, नगरपालिका बोर्ड सदस्य, विभिन्न दलका राजनैतिक दलका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, गाई लिनका लागि आउनुहुने सम्पूर्ण कृषक वर्गहरू लगायत उपस्थित तपाईँ सम्पूर्णलाई हार्दिक नमस्कार। म नगर सचिव अनिता अर्यालबाट। गाई वितरण शुभारम्भ कार्यक्रममा छौँ। नगर गौरव योजना अन्तर्गत गाई वितरण जुन अनुदानमा गाई वितरण कार्यक्रमका लागि हामी जुटिरहेका छौँ। यो असाध्यै राम्रो कार्यक्रम जुन नगरले लिएर आएको छ। अझै केही समय अगाडि हुने कुराहरू मैले जानकारीमा आएको थियो, तर अलिकति ढिला गरी यो कार्यक्रम भएको छ।
हेलो।
ढिलै गरी भए पनि राम्रो कार्यको जुन सुरुवात गरेको छ नगरपालिकाले, सबैभन्दा पहिला म रत्ननगर नगरपालिकाको यो टिमलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हँ। अँ, म व्यस्त छु। त्यहाँ प्रहरीलाई भनेको छु बोलाउनलाई, बोलाउ भनिरहेको छु।
वितरण गर्दै गर्दा, गाई वितरण गर्दै गर्दा कस्तो अघि पनि कुरा गरिसक्नु भएको छ, एउटा पिच गरेको देखिन्छ, धारा हालेको पनि देखिन्छ होइन, यो विकासका कामहरू देखिन्छ, तर यो विकाससँग अलिअलि आर्थिक पाटोहरू पनि जोडिएका हुन्छन्। बाटो बनेर पानी, विद्यालय सम्पूर्ण कुरा हुँदा हुँदै पनि आर्थिक परिवर्तनका कुराहरू पनि आउँछन् त्यहाँनिर। जब मानिसको आर्थिक गतिविधि बढ्छ तब सोच पनि परिवर्तन हुन्छ। मुख्य कुरा हामीले एकदम तल्लो लेभलदेखि विचार गर्ने हो भने मानिसको सोच परिवर्तन गराउन जरुरी छ। चाहे शिक्षा परिवर्तन गर्न होस्, चाहे जुनसुकै क्षेत्रको परिवर्तनका लागि पहिला हामीले सोच परिवर्तन गराउनुपर्छ। सोच परिवर्तन गर्नका लागि तल्लो तहदेखि एउटा घरमा रहेकी महिलाको आर्थिक उपार्जनले एकदम ठुलो फरक पारेको हुन्छ त्यहाँनिर। यसलाई झट्ट हेर्दाखेरि यसलाई गाई वितरण मात्रै देखिएको छ होइन, तर यसले एउटा घरको स्पेसली गाई लगेर जे जे गरे पनि त्यहाँ महिलाले नै गर्ने हो फेरि होइन। दुध पुऱ्याउन जाने पनि एउटा महिला हुन्छ र पैसा बुझ्न जाने पनि महिला नै हुन्छ प्रायः जसो गरी होइन। त्यो हिसाबले एउटा अर्थसँग जोडिएको पाटो एउटा गाई वितरण मात्रै नभइकन आर्थिक पाटोसँग जोडिएको छ। यसले चाहिँ एउटा घरको आर्थिक क्रियाकलापलाई मजबुत बनाउने काममा त्यहाँनिर छोराछोरी, श्रीमान, सासू ससुरा, समाज सम्पूर्ण कुराहरूको परिवर्तनको मुख्य जड यो गाई वितरण पनि एउटा सयौँ अंशमा एउटा अंश बन्नेछ भन्ने हाम्रो अपेक्षा हो। सँगसँगै गाई वितरण, अब गाई यहाँ देखिरहेका छौँ हामीले, यो बिचमा कसरी ल्याइएको छ, कसरी वितरण गरिएको छ, पक्कै पनि त्यो पारदर्शी भएको हुनुपर्छ है। यो नगरपालिकाले पारदर्शी तरिकाले गरेको हुनुपर्छ। गाई मात्रै दिनुभन्दा पनि अहिले कस्तो भने गाईको दुध बेचेर अलिकति 5-7 रुपैयाँ वृद्धि भएको भन्ने कुराहरू आएको छ होइन। किसानहरूको दुखेसो के छ भने दुधको पैसा बढेको देखिन्छ, ढुटो चोकरको पनि त्योभन्दा बढी बढिरहेको छ भन्ने कुराहरू पनि आएको छ। गाई दिँदै गर्दा रत्ननगर नगरपालिकाले ढुटो चोकरका लागि पनि एउटा उद्योग खोलोस् र आफ्नो एरियामा रहेकालाई गाई वितरण सँगसँगै उपयुक्त मूल्यमा किसानले किन्न सक्ने लागतमा ढुटो चोकरको पनि व्यवस्था गरिदियो भने अझै सुनमा चाहिँ सुगन्ध हुन्छ है। आर्थिक क्रियाकलापमा एउटा नगरवासीहरूको आर्थिक उपार्जनका लागि नगरले गरेको यो कार्य असाध्यै सराहनीय छ। अनुगमनको पाटो पनि उत्तिकै तीव्र रूपमा लैजाओस्। गाई दिने मात्रै होइन, उसले के गरिरहेको छ त, गाई लगेर 10 लिटर दुध दिने गाईलाई लगेर 5 लिटरमा झारेको छ कि या कसैसँग बेचबिखन गरिसक्यो, साटिसक्यो, खाइसक्यो कि, त्यो कुराहरू बुझ्न जरुरी छ भन्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु।
तिम्रो समितिलाई परिचय गराउनुपर्छ।
हस्, धन्यवाद, नमस्कार।
त्यसलाई बढाउँदै।